अब हामी दाजुभाइ चाहिँ लाग्यो। अनि चेतन भाइले चाहिँ के बिर्स्यो अरे भाइ?
मैले चाहिँ ज्याकेट लाउन बिर्सेँ।
मेला बब्बाल लाग्छ भने हाम्रो आइसिआर दादाले हिजो भिडियो लाउनु भयो, अनि आज आएको त मेला त तल्लो छेउदेखि माथिल्लो छेउ देखिने रहेछ।
पछाडि
छोरा छोरा भनेपछि
अनि मेला चाहिँ अब खासै ठुलो लागेको रहेछ। यतिको साथ र सपोर्ट चाहिँ चाहिन्छ है साथी। हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाज लिम्बुस युट्युब च्यानलमा स्वागत छ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि पक्कै पनि हिजो दुधेमा चाहिँ भव्य चासोक तनाव भएको थियो नि त होइन। पक्कै पनि त्यहाँ धेरैजना साथीहरू आउनुभएको थियो होला, म पनि गएको थिएँ। अनि आज हिजो चाहिँ अब अलिक त्यहाँ चासोक तनावको चाहिँ मजाले चाहिँ भिडियो बनाउन पाइएन, किनकि त्यहाँ चाहिँ अब म्युजिक भिडियो सुटिङ थियो अनि दाइहरूले नै गर्दै हुन्थ्यो, त्यही भएर दाइहरूलाई म पनि सघाउनु गएको थिएँ। त्यही भएर कामले गर्दाखेरि चाहिँ अलिक मजाले चाहिँ भिडियो बनाउन पाइनँ र पनि चासोचुसो मैले भिडियो बनाएको छु, पक्कै पनि तपाईँहरूले हेर्नुभयो होला। अनि आज चाहिँ कहाँ छु भने ठ्याक्कै मोरङको मेक्लाजुङ गाउँपालिका वडा नम्बर 1 यता शनिबारेमा चाहिँ आज मेला छ क्या। अनि मैले सुनेको थिएँ भलिबल पनि गेम पनि छ अरे। अनि सो म र चेतन भाइ चाहिँ जाँदैछौँ बिहानभरि होइन। आज चेतन भाइले पनि यति सहयोग गरेको छ मलाई होइन, मकै रोपेर होइन सकेर चाहिँ अनि हामी चाहिँ अहिले चाहिँ यता माथि मेला के कस्तो लाग्दैछ त्यहाँ मेला भर्न आएको छौँ। अनि तपाईँहरूको के छ कस्तो छ हालखबर कृपया कमेन्ट गर्नुहोला। अनि तपाईँहरूले कुन कुन ठाउँबाट चाहिँ यो मेरो भिडियो हेरिरहनु भएको छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। अनि हाम्रो चेतन भाइ चाहिँ यहाँ पर छ। चेतन भाइ, चेतन भाइ के छ हौ? अनि
एकदम ठिक छ।
कस्तो दामी गरी डाँडाकाँडा देखिएको छ है। अनि यो सबैभन्दा अग्लो डाँडा यहाँदेखि अलिक मजाले देखिँदैन। अनि यसलाई चाहिँ ओखलढुङ्गा पनि भन्दो रहेछ साथीहरू। अनि ओखलढुङ्गा चाहिँ आज त मैले यो ओखलढुङ्गाबाटै चाहिँ भिडियोको सुरुवात गरेको छु। यहाँ हेर्नुहोस् त, यसको अब इतिहास त मलाई त्यति मजाले आउँदैन, तर पहिलेका अब यहाँ ओखलढुङ्गा यहाँ अब मैले अलिकति भयो भन्दाखेरि अलिकति मजाले के पुग्दैन होला होइन। तपाईँहरू यो यहाँको स्थानीय को हुनुहुन्छ भने यसको बारे चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला है। सो अब चाहिँ हामी जान आँटेको, अब हेर्दै जाउँ माथि मेला के कस्तो छ। सो सम्पूर्ण कुरा देखाउने छु। सकेसम्म मेला कति बजीसम्म लाग्छ, सायद बेलुका पनि हुन्छ होला, के कस्तो हुन्छ हेर्नु है। सो अब चाहिँ
ल साथी है, अब हामी दाजुभाइ चाहिँ लाग्यो। अनि चेतन भाइले चाहिँ के बिर्स्यो अरे भाइ?
मैले चाहिँ ज्याकेट लाउन बिर्सेँ। अहिले त जाडो भएको छैन, अब भरे साँझ पर्दै गएपछि त जाडो हुन्छ नि त, चिसो ठाउँमा त्यसै जाडो हुन्छ। अनि हामी बेलुकासम्म बस्नुपर्ने हुन्छ फेरि आज।
मेलामा आएको होइन,
फेरि अर्थै रहँदैन फर्किहाल्यौँ भने चाहिँ। अनि त्यही भएर चाहिँ अब भरे समस्या छ क्या, कसरी कसरी के गरेर हामी फर्किने भनेर चाहिँ म यहाँ सोचिरहेको छु।
त्यही भएर
अब आज चाहिँ मेरो हालत के हुन्छ होला त, घर पुग्दाखेरि आइसको डल्ला जस्तो भएर त फेरि छैन त। भरे क्या अब तल पुगिसकेपछि चाहिँ यो हात आगोमा पोल्दाखेरि पनि नपोल्ने अवस्था हुन्छ क्या, त्यति साह्रो जाडो। अनि एकदम रमाइलो महसुस भइरहेको छ। हामी दाजुभाइ चाहिँ हिजैबाट चासोकबाटै हामी कुदाया कुदाइ छौँ। अनि हामी फेरि कुदेको मात्रै छैनौँ, काम पनि गरेको छौँ घरमा। हामी के के गरेर आएको त?
मैले अघि नै भने सुत्यो भनेर चाहिँ आज दाजुभाइ मिलेर अब मेरो बाहिरबाट सबै खेतमा छ, म बेलुका चाहिँ जाँदैछौँ। अनि अब के कस्तो छ बाटोमा धेरै नबोलौँ होइन। अनि अब मेला के कस्तो छ, मेलातिर अब हामी एकैचोटि जाँदैछौँ। अब हामी पुग्न आँट्यो भाइ। यो चाहिँ
ओ my God, माथि डाँडामा कति राम्रो देखियो।
बबाल
मैले देखेको भन्दा झन् क्यामेरामा राम्रो देखिरह होला है। ओ my God, अब देखियो चाहिँ तराई। ल हामी आइपुग्यौँ नि होइन।
आइपुग्यो, भिडियो बन्दैछ नि।
छैन क्या मेला त
होइन नि हौ।
है।
ल साथीहरू, यहाँ चाहिँ भलिबल गेम भइरहेछ। अनि मेला चाहिँ अब खासै ठुलो लागेको रहेछ। यत्तिकै साथ र सपोर्ट चाहिँ चाहिन्छ है साथीहरू, खेलाडी भएपछि होइन। अनि यस्तो छ।
ल साथीहरू, यो आइसिआर दादा, आइसिआर दादा, हामी चाहिँ अहिले यो सुके आहाल होइन, अहिले चाहिँ साकेला थान, नाम परिवर्तन भइसक्यो साथीहरू है।
हजुर दादा, हजुर अहिले चाहिँ साकेला थान भन्छ।
अनि हामी चाहिँ मेलामा आएको, मेला बब्बाल लाग्छ हाम्रो आइसिआर दादाले हिजो भिडियो लाउनु भयो, अनि आज आएको त मेला त तल्लो छेउदेखि माथिल्लो छेउ देखिने रहेछ।
पछाडि पो त मेला त।
अनि त्यही भएर चाहिँ अब आज साकेला हुने कुरा थियो, त्यो भएन।
फिनिस।
अब भोलि चाहिँ कन्फर्म हुन्छ होइन दादा?
भोलि साकेला मेला, ए साकेला पनि हुन्छ, विभिन्न टिमको साकेला सिली प्रदर्शनी पनि हुन्छ।
त्यस्तै औपचारिक कार्यक्रमहरू पनि हुन्छ होला सायद होइन।
हजुर भलिबलको फाइनल पनि
तपाईँ भलिबलको फाइनल हाम्रो यता चेतन भाइ बिचरा
यस्तो पो गर्नुपर्छ होला हौ। ल ल
ए ए अघि मैले भनेको थिएँ नि म कुन हालतमा हुन्छु भनेर, त्यही हालत सुरु भइसकेको छ।
आम्बो। ल साथी, यत्तिको जाडो छ। अब अरू त खासै केही छैन होइन? केही छ दादा भन्नुपर्ने?
केही छैन, दादाहरू आउनुभयो। अस्ति चाहिँ भेट भएन बतासे मेलामा चाहिँ, त्यो विविध कुराहरू थियो। कति बजीसम्म बस्नुभयो?
म 10 बजे, 10
ल त्यही हो, यो दादाले अब कहिले हाल्नुहुन्छ जे होस्। हाम्रो यो साकेला थानमा चाहिँ प्रत्येक वर्ष उधौली को अवसरमा साकेला मेला भनेर 3 दिन मेला लाग्छ। कति गते पर्छ भनेर त्यो कुरा चाहिँ अब त्यही त्यो टुङ्गो हुँदैन, पात्रो अनुसार हुन्छ।
टुङ्गो हुँदैन, पात्रोमा अनुसार।
आज 18 र 19 र 20 गते लाग्यो, आज हामी 19 गते छौँ होइन त। दादाको यो के युट्युबमा आउँछ होला होइन त?
19 गते छ। युट्युबमा पनि आउँछ, फेसबुक पेजमा पनि आउँछ, दुइटैमा आउँछ।
अच्छा ठिक छ, हामी जाडो खाइरहेछौँ,
ठिकै छ साथीहरू। हाम्रो आइसिआर दादाले चाहिँ युट्युब पनि चलाउनुहुन्छ, फेसबुक पेज पनि चलाउनुहुन्छ होइन।
तर अहिले म केहीमा पनि खासै छैन, फेसबुकमा घरिघरि हलिन्छु।
आइसिआर भ्लग छ। उहाँले चाहिँ यो पूर्वको डाँडा पाखा चाहिँ सबै एकदम सुन्दर सुन्दर माथि यस्तो उड्नेबाट चाहिँ देखाउनुहुन्छ।
केही नभए पनि त्यति चाहिँ हो, म मान्छु। फेरि खिचेको छु चाहिँ हो, फेरि खिचेको चाहिँ छु।
सायद तपाईँहरूलाई हजुर खिचेर एकदम व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ। यदि तपाईँहरू पनि यस्तो उडेर उडाएर माथिदेखि आकाशदेखि भिडियो गर्न चाहनुहुन्छ, त्यस्तै गरी विवाहमा यस्तो माथिदेखि उडेर भिडियो खिच्न चाहनुहुन्छ भने हाम्रो आइसिआर दादासँग सम्पर्क गर्नुहोला।
रमिते मेलामा हामी तीन दाजुभाइ।
सस्तै पर्छ है ड्रोनको।
सस्तो, त्यस्तो अरू जस्तो महँगो लिनुहुन्न होइन। हाम्रो आइसिआर दादा एकदम दयालु हुनुहुन्छ। सो यस्तो छ, यस्तो छ। ल साथीहरू, अब यस्तै भयो, आज जाडो जाडो छ, अरू चाहिँ त्यस्तै हो। हाम्रो त ठिकै हो। हाम्रो चेतन भाइलाई चाहिँ एकदम गाह्रो भइरहेछ हाम्रो भाइलाई। ल ठिक छ नि भाइ? ल ल साथीहरू, भोलि फेरि समय मिलाउने भेट्नुहुन्छ
एकदम एकदम।
11 होइन कि 10 भयो त?
11 11बाट चाहिँ हामी भन्दैछौँ। ल है त।